प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राजतन्त्रमा भन्दा कैयौं गुणा बढी विकास भएको बताउनु भएको छ। सोमबार चितवनको नारायणी नदीमाथि निर्माण हुने सिग्नेचर ब्रिजको शिलान्यास गर्दै प्रधानमन्त्री प्रचण्डले तुलनात्मक अध्ययन नगरी देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्य सिर्जना गर्नु गलत भएको बताउनुभयो। पछिल्लो राजनीतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार चमत्कारिक हिसाबले अगाडि बढेको उल्लेख गर्दै प्रधानमन्त्रीले 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू आफ्नो वासस्थानबाट एक घण्टाको पैदल यात्रामा पुग्न सक्ने अवस्था सिर्जना भएको बताउनुभयो। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजनाका आधारमा सडक पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको उल्लेख गर्दै प्रधानमन्त्रीले चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिसकेको बताउनुभयो। अहिले सडक विभाग अन्तर्गत काठमाडौँको ग्वार्खोमा फ्लाइओभरको निर्माण कार्य भइरहेको र पृथ्वी राजमार्गको मादी, सेती नदी लगायतका नदीहरूमाथि सिग्नेचर पुलहरू निर्माण भइरहेको प्रधानमन्त्रीको भनाइ छ। उहाँले पूर्व पश्चिम राजमार्गको मध्यमार्गमा रहेको भरतपुर महानगरपालिका र गैडाकोट नगरपालिका जोड्ने सिग्नेचर ब्रिज निर्माण भएपछि राजमार्गको सवारी चाप व्यवस्थित हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाल सरकारले पूर्वाधार विकासलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। हाल सडक यातायातले नै यातायात क्षेत्रको 90% भन्दा बढी प्रतिनिधित्व गर्दछ। विकासका पूर्वाधार मध्ये सडकको विकास र विस्तारले अन्य पूर्वाधार विस्तारका निमित्त समेत आधारको काम गर्दछ भन्ने कुरा हामी सबैले बुझेकै कुरा छ। तसर्थ सडक पूर्वाधारको विकास प्राथमिक, अति महत्त्वपूर्ण र बहुउपयोगी हुन्छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ। 62-63 को राजनैतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार झन्डै झन्डै मिराकल असाध्यै गुणात्मक ढङ्गले अगाडि बढेको छ। 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू अहिले एक घण्टाको पैदल यात्रामा अघि सचिवले पनि राखिसक्नुभयो। राजतन्त्र कालको 250 वर्ष र गणतन्त्र कालको 20 वर्ष, दुई दशकको तुलनात्मक अध्ययन गर्ने जो कोहीले पनि सजिलै के देख्न सक्दछ भने राजतन्त्र कालको 250 वर्षभन्दा 20 वर्षमा भौतिक पूर्वाधारको विकास गुणात्मक ढङ्गले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधारको विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवाको सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकासका क्षेत्रमा समेत नेपालले यस बीचमा अत्यन्त उत्साहवर्धक प्रगति गरेकै। असाध्यै धेरै विकसित देशहरूसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठुलो कसरत गरेको हामी देख्छौँ। नेपालको पछिल्लो विकासलाई वस्तुवादी ढङ्गले इमान्दारिता साथ हेर्ने जो कसैले अध्ययन र विश्लेषण गर्ने हो भने देशभित्र धेरै चिज गर्न सम्भव छ भन्ने नै निष्कर्ष निक्लिन्छ र संकल्प गर्यो भने, मेहनत गर्यो भने ठुल्ठुला कामहरू नेपालमा गर्न सकिन्छ भन्ने निष्कर्ष पनि निक्लिन्छ। सकारात्मक दिशा दिन हामी सबैले अपिल गर्नु पनि पर्दछ, हामी सबैले मेहनत गर्नु पनि पर्दछ। झुटो प्रचार गरेर नेपाललाई र नेपालीलाई निराश पार्ने विचार कुनै पनि शर्तमा र कुनै पनि हालतमा ठिक विचार होइन। त्यो देशको माया गर्नेहरूको विचार होइन, देशभक्तहरूको विचार होइन। यो कुरा हामीले भौतिक पूर्वाधारको विकासको क्षेत्रमा भएका गुणात्मक प्रगतिलाई हेरेर पनि र अन्य क्षेत्रमा हुँदै गरेका विकास प्रक्रियालाई हेरेर पनि हामीले भन्न सक्दछौँ। सडक विभागले नेपाल सरकारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका आधारमा पूर्वाधारमा सकारात्मक पहल लिँदै आएको छ। चालु आर्थिक वर्षमा मात्र 149 भन्दा बढी पुलहरू निर्माण गरिएको छ।
भर्खरै हामीले काठमाडौँ नागढुङ्गा सडकको सुरुङ मार्ग ब्रेक थ्रु गर्यौं। त्यसैगरी बहुउद्देशीय मरिन डाइभर्सन, जसले तराईमा सिँचाइको एउटा क्रान्तिकारी परियोजनाको काम गर्छ, त्यसको पनि अस्ति भर्खरै हामीले ब्रेक थ्रु गर्यौं। यसले अब हाम्रो देश पनि सुरुङको नयाँ युगमा प्रवेश गरेको छ भन्ने विश्वव्यापी सन्देश गएको छ। यसमा हामीले गर्व गर्न सिक्नु पर्दछ।
त्यस्तै उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नारायणी नदीमा निर्माण हुने सिग्नेचर पुलको निर्माण अवधि 4 वर्षको भए पनि 2084को निर्वाचन अगावै निर्माण सम्पन्न गर्ने बताउनुभयो। उहाँले चितवनमा निर्माण भइरहेको रिङ रोडको लागि पनि बजेट अभाव हुन नदिने बताउँदै असारभित्र नारायणगढ पथलैया सडकको पनि टेन्डरको काम भइरहेको बताउनुभयो।
250 वर्षभन्दा बढी समयमा राजतन्त्रको पालामा यो देशमा करिब करिब साना ठुला पनि होइन, काठमाडौँ बाहेक पोखराका केही भाग बाहेक सबै ठाउँमा सानै सडक थियो, दुई लेनकै सडक थियो। 250 वर्षमा 6.75 हजार र दुईटा शीर्ष नेताहरूको सल्लाहले गरेको विकास 42 महिनाको अवधिमा 5498, 98, दुई कम 5500, 250 वर्षमा 6.75 हजार किलोमिटर सडक बन्ने गरेको थियो त्यो बेलामा। र यो 42 महिनामा 5500 सडकको निर्माण भएको थियो, ठुला ठुला सडक, करिब हजार संख्यामा पुल। र आज फेरि र त्यो बीचमा विभिन्न कारणले हामी दुई पार्टीमा फेरि विभाजित भयौँ र आज फेरि उल्टो त्यो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज हाम्रा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ र अहिले केपी शर्मा ओलीजी पनि भनिरहनु भएको छ, जसरी 74 पछाडि विकासको गति लिएको थियो, यसरी तपाईँ लाग्नुहोस्। सामान्य प्रधानमन्त्री र यो सरकारलाई सफल बनाउन कुनै पनि कमी कमजोरी नगरिकन अगाडि बढाउनुहोस्। र मलाई खुसी लागेको छ कि यो सरकार पनि अब भौतिक क्षेत्रमा इतिहास रच्न गइरहेको छ।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले नेपाल सरकारको आफ्नै बजेटबाट सिग्नेचर पुलको निर्माण गर्नु सामान्य कुरा नभएको बताउँदै प्रधानमन्त्री र मन्त्रीलाई धन्यवाद दिनुभयो। उक्त अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले पूर्व पश्चिम राजमार्गलाई जोड्न मेरुदण्डको रूपमा रहेको पुल 48 महिनामा सम्पन्न गर्ने लक्ष्य रहेको बताउँदै 1 अर्ब 68 करोडको लागतमा पुल निर्माण हुने जानकारी दिनुभयो।